आमामामा, यो
त्यहाँ माथि सुन हेर्नु त, आमामा।
हात्ती दलेको यो माथिसम्म। अनि आमामामा कति अल्गो होला यो। अब त्यहाँसम्म दलिएको नि।
यहाँसम्मको लिएर कति अल्गो होला है।
यहाँ भुइँबाट म परैबाट देखाएँ ल। आमामामा,
ठ्याक्कै यहाँसम्म भेटेको रहेछ जिउले।
अनि कति फुट होला दाजु त्यो?
यो 8 फुटदेखि माथि नै होला नि, धेर छ नि, 9 फुट होला।
धेर छ नि हौ, 9 फुट जति होला। यो पल्लो रुख त झन् माथिसम्म भेटे जस्तो छ त।
यहाँ यता हेरौँ न, यहाँ पनि यति ल। यो चाहिँ मेन उनीहरूको हाइवे।
यो चाहिँ अहिले हामी मेन हाइवेमा छौँ। अनि आमामामा,
यहाँ सुन हेरौँ। अब त्यो रुख उताबाट आल खेलेर यिनीहरूमा दलिँदै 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 होइन ऊ त्यहाँ पस्ने हो।
हजुर,
त्यो जुन हिजो
त्यहाँ दलिएको रहेछ, उता दलिएको रहेछ, यता पस्छ अनि।
हामीहरूको बन्देल, मेरो बँदेल भेट्यो भने न, हो त्यो एरिया बस्ने।
हजुर, ए यहाँ आल खेलेर गएर।
लु हेरौँ,
आमामामा, हेर्नु त यसको पनि कहाँ माथि माथि कहाँ पो छ त।
लु हेरौँ।
ल आमा, यो सबै हात्तीले। यो चाहिँ मान्छे यो चाहिँ के खाएको साएको झिक्या है क्या?
होइन, यो मौरी झिकेको होला हौ, रहेन रहेछ मौरी।
मौरी छ कि क्या हजुर? ए पहिले मौरी झिकेको नि।
मौरी त्यस्तो रहेछ।
ए भनेपछि यो मेन हाइवेमा छौँ हामी।
मेन हाइवेमा छ।
ल, हाम्रो दर्शक तथा श्रोताहरूले पनि देख्नु पऱ्यो नि त होइन।
हो नि।
हामी चाहिँ कस्तो भन्दाखेरि अब कतिपयलाई लाग्दो हो यिनीहरूले कति भिडियो बनाएको भन्ने पनि लाग्दो हो होइन। त्यो उहाँहरूलाई लाग्नु स्वाभाविकै पनि हो फेरि। तर कुरा के चाहिँ हो भने जस्तो सम्भावित जोखिम के हुन्छ नि त, कस्तोसम्म हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाउनै खोजेको हो नि त। अनि अर्को अड्डा उयो रुखको फेद पनि होइन दाजु त्यहाँ?
त्यो रुखको फेद पनि हो। त्यहाँ चाहिँ त्यो बोक्सी काँडा टन्न पाउने ठाउँ यो।
हजुर,
अहिले हात्तीले सबै सब खाएर केही छैन।
सब खाएर केही छैन,
हेरौँ न हात्तीहरू मारेको।
हात्तीले माडेको सबै किच्याएको टेकेको जस।
हात्तीलाई पनि धेरै पानी चाहिँदो रहेछ हौ।
हजुर, अहिले पानी नपुगेर यता बस्नु छोडेछ नि।
यता बस्नु छोड्यो।
छैन केही गतिविधि छैन।
छैन छैन।
अब त्यही हामी पाइला छ कि भनेर ट्रेस गर्नु आएको होइन फेरि।
त्यही छ कि आलो आयो कि भनेर नि।
अघि हेरेर गयौँ हामी। छ त गतिविधि?
छैन। अरू अरू सुँगुर आएर आल खेलेछ होइन, त्यो बच्चा खालक छैन।
ऊ चाहिँ छैन। ए अरू चाहिँ आएर हाल खेले यो।
आल खेले लागेछ।
ए बच्चा खाल छैन भनेपछि अब हामी कता जाउँ?
ल छैन। अब माथितिरै जाउँ होला।
उतातिर लागौँ? ल गरौँ, कता हुन्छ उतै जाउँ अब होइन।
त्यो हरिकुमार दाइलाई फोन गरौँ, उतै जाउँ।
ल
उसको एउटा माउ पछ्याइरहेको छु, गुँडमा बच्चा भेटिएन काहीँलाई भनेर फोन गरेको थिएँ।
ए माउ चाहिँ भेट्नु पऱ्यो, बच्चा चाहिँ छैन अरे।
बच्चा चाहिँ छैन गुँडमा भन्दै थियो, भेट्यो कि
हजुर, सोधौँ न एकचोटि कहाँ हुनुहुन्छ।
कसले सिसा फोरेछ ठेट
आमा यो चाहिँ नगर्नु पर्थ्यो, यसले त बिताउँछ नि, यसलाई कहाँ फ्यालिदिनु।
हो। भेट्यो दाइ?
छैन हौ, यहीँ बसिरहेको छु म पनि यहीँ बसिरहेको छु।
होइन, कहाँनिर पहिला त्यो हरियो ब्यागकोदेखि।
ठ्याक्कै त्यही अरू बिहाको ठाउँमा।
ल आयौँ है त।
हामी आउँदैछौँ भनौँ न।
होइन, आउने र
अनि अब खोज्ने होला नि त त्यसलाई।
अब खोइ के गर्ने यो छ कि छैन त्यो पनि कन्फर्म भएन।
होइन, गुड त छ।
गुड त छ नि, यहाँ गुडमै बसिरहेको छु।
ल अब आएर छ छैन, त्यो सुँगुरको दुध खाएको छ कि छैन, अब त्यो हेरौँ न। ल
माउ चाहिँ त्यहीँ छ अरे दाजु?
माउ चाहिँ रुँगेर बसेको छ नरे।
ए माउ चाहिँ त्यहीँ छ, दाइ रुँगिरहनु भएको छ, बच्चा चाहिँ छैन।
छैन अरे।
भनेपछि कहाँ टाढै छोडेर लुकायो कि टाढै लुकाएर आयो क्या हो कि अस्ति जस्तै भयो?
खै त्यस्तो त नगर्नुपर्ने होइन, त्यसरी त नलुकाउनु पर्ने होइन। त्यहीँहरूतिर पर्छ कहाँ शीतलमा छ कि।
हजुर,
अब
आमामामा, हामी मेन हाइवेमा छौँ फेरि हात्तीको।
त्यो मेरो बन्देली यसरी यही यता हाल खेलेर यसै जाने।
ए पाइला यतै छ नि त नि।
यतै छ। अब कहाँ छ त होइन।
हजुर, कता पुगिरहेछ पुगिरहेछ।
अब यो केले खोतलेको हो?
बदलले त होइन यो,
होइन रहेछ, यो नेउरी मुसोले रहेछ।
केले हो यो? नेउरी मुसो। सालकहरू पनि पाउँछ होला नि यता?
पाउँदैन अहिले।
सालक हुँदैन?
सालक पहिला पहिला थियो अरे, अहिले छैन।
हजुर, अहिले छैन। हामी कताबाट जाउँ?
अब यो बाटैबाट जाउँ, गोरेटै गोरेटो
यता परतिर बाटैबाट लागौँ। ल, जोडी छिचल्न गाह्रो छ।
गाह्रो छ।
अब हात्तीको हाइवे र हाम्रो हाइवे एउटै भयो।
एउटै भयो, के गर्नु।
ल अब यो पेसै यस्तो पर्छ तपाईँहरूको।
हो।
अनि यो यसरी अब जङ्गलमा हिँड्दा हिँड्दै नि दाजु पानी सिद्धियो आफूसँग भने चाहिँ, तपाईँहरूसँग पानी सानी सिद्धियो भने चाहिँ फेरि के खानु भने?
आफूलाई पुग्ने पानी बोकेकै हुन्छ झोलामा होइन।
हजुर।
सिद्धिने भने त साथीभाइ कहिले जङ्गलमा भेट्यो भने पानी खाउँ न भन्छन्, दिँदाखेरि सिद्धिने हो।
हजुर।
तर हामी दुई दुई भाइ हिँड्छौँ, हरिकुमार दाइ म होइन, अब तारा सर जने भाइ, त्यसरी हिँड्दाखेरि एउटाको सिद्धियो भने अर्काको, त्यसरी तिर्खाइले त मरिँदैन।
ए पानी बोकेर है?
पानी चाहिँ टन्नै बोकेकै हुन्छ, आफू आफू बोकिने हो होइन।
हजुर।
एक बोतल चिसो बोक्छौँ, एक बोतल तातो बोक्छौँ।
ए ए ए
अब अलिक दिनदेखि
आथा त केमा खुट्टो छिरौ भयो के घारीमा छिरेछ।
एक बोतल चिसो है, एक बोतल तातो बोक्छौँ, फ्रिजको पानी र होइन त्यो आइसी जस्तो बनाएर अनि मिसाउँदै खाँदै।
हजुर। ए मिसाएर? हजुर। ए ए अहिले चाहिँ यतिकै,
अब अलिक दिनदेखि चाहिँ त्यसो गर्छौँ। अहिले त चिसै छ,
अहिले चाहिँ चल्दैछ।
चल्दैछ,
जस आज चाहिँ हात्ती आएको छैन क्या हौ,
छैन होला,
होला होइन?
होला छैन नै चाहिँ भन्नु सकिँदैन होइन।
ए जङ्गलमा कसरी छैन भन्नु र है?
अस्ति पनि त तपाईँलाई छैन नै होला भन्नु सकिँदैन, भन्दा भन्दा पछि पछि रहेछन्।
हजुर। हामी यो परबाट आउने बाटो आइपुग्यौँ कि क्या हो?
हो त हो, त्यो अघि कुलुङ मार्गबाट छिर्यौँ न, त्यही बाटो।
हो। हजुर। ए ल अब फेरि अर्को अड्डा।
यो खतरा ठाउँ हो फेरि,
हजुर हेर्दै जाउँ।
यहाँ पनि हात्ती जोड बस्छन्।
ए यो परतिर? ए
तिर
हेर्नु पर्दैन कहीँबाट?
पर्दैन, यतिकोमा त कुद्नु सकिन्छ नि, यस्तो गोरेटोमा त
हजुर कुद्नु पर्यो।
कुद्नु पर्यो। यो झोसघारीमा पस्दा मात्र रुखमा चढेर हेर्ने हो क्या, नभए त झोसघारीमा त कुद्नु पऱ्यो नि त नि, झोसले कुद्नै सकिँदैन।
हजुर। ए हजुर।
त्यही भएर त्यहाँ झोसमा पस्दा चाहिँ रुखमा चढ्दै हेर्दै होइन गर्ने हो।
बुर्कुसी मारेर खेतार चाहिँ आउँछ कि आउँदैन दाजु प्राय?
खोइ त्यसरी त अहिलेसम्म आएको रेकर्ड छैन हौ।
त्यसरी चाहिँ छैन है?
अब त्यसै पनि ठुलो हात्ती हो होइन, त्यो उसलाई देख्दै रापले नै हामी भाग्ने हो क्या खास चाहिँ, उसको रापै खतरा हो क्या, त्यो चाहिँ भएको।
हजुर। ए हजुर। हजुर। ए
खासै हात्तीले फनफनी तिन फन्का म खेदायो, मलाई तिन फन्का घुमायो भने अस्ति हाम्रै कुलुङ कालदैले है,
हजुर हजुर। त्यो चाहिँ कहाँनिर हो?
तिनलाई माथि हो,
अलि माथि नै
तिनलाई अहिलेसम्म त्यसरी हात्तीले खेदेको थिएन अरे।
पहिलो पटक।
पहिलो पटक त्यो दारे सिङ्गल है हात्ती त्यसरी खेद्यो।
हजुर। ए ए यहाँ पनि हेर्नु बिचबाट हिँडेर
यो बिचबाट हिँडेको कसरी यसो घुमेर जानु नि होइन, त्यत्रो भुँडी यस्तो दल्लिएर यहाँबाट छिरेर गएको हेरौँ न, हेरौँ न कति माथि लिएर
माथि कसरी, त्यही त माथि जबरजस्ती गरेर जाँदो रहेछ पनि।
खै त्यो छाला चिलाएर होला नि, त्यति बेला कन्याउनु पनि भयो होइन।
हजुर घोटेको। हजुर
होइन हात्तीलाई पनि चिलाउँदो हो नि त छाला नि, त्यस्तो हिलोमै मात्र।
हजुर। हामी जस्तै जनावर त हो होइन? के हो
माछालाई लुइचे पो रहेछ, म त गोरो हो कि गोरो हो कि भनेर।
लुइचे हो? ए लुइचे उडो।
हामी यसो जाउँ कि कसो जाउँ,
कताबाट जाउँ? अलि सहज बाटै जाउँ हो।
सहज बाटै जाउँ?
अँ
त्यही त के हो के हो नि होइन, भरे के हो के हो नि होइन।
हजुर। अँ
यो एरियामा निकै हात्तीहरू उता पारी सतासी खोला पारीबाट आएर बस्ने ठाउँ हो क्या।
यो एरिया चाहिँ
भनेपछि हामी यसो गएर यस्तो जाउँ, यहाँबाट यसो छिरौँ, त्यहाँ गोरेटो छ त्यतैबाट जाउँ।
कताबाट छिरौँ त? हुन्छ। हजुर ल अलिक सुरक्षित यात्रै हिँडौँ
त्यसो यता ल आखिरी
होइन? अब
कहाँ जानु हतार छ र होइन।
ए कहीँ जानु हतार छैन दाजु, अब यो अलिक सुरक्षित भएर हिँडेकै राम्रो होइन?
हो नि,
अब के हो के हो नि हौ, के थाहा होइन त?
हो नि, यो काँडाले पो भ्याउनु।
ए यो गोरेटोबाट जाउँ ल।
यो गोरेटो त
खोल्सी पनि आयो।
खोल्सी अलि परतिर छ,
ए यो चाहिँ यसो अलिकति सामान्य दबेको ठाउँ। हामी अस्ति आएको थियौँ कि थिएनौँ यता दाजु?
यता आइएको थिएन, अँ तपाईँ यो साइडमा आउनुभएको थिएन, फर्स्टचोटि हो।
आइएको थिएन यता चाहिँ? ए पहिलोचोटि होइन, अस्ति हामीले सुँगुर ल्याउँदा आयौँ क्यारे यता, यो बाटो हिँडेनौँ?
अँ यो बाटो यतापट्टि सुँगुर ब्याएको छैन, यता ब्याउँदाखेरि मेरो मात्र ब्याउने हो, मेरो ऊ त्यहाँनिर ब्याएको थियो, ऊ यो सखुवा छ नि अर्को, हो त्यही छेउमा ब्याएको थियो।
ए हजुर। ए यो तलतिर? हजुर। ए त्यहाँ भ्याएको थियो?
अँ जाने भएर मैले लगेँ।
हजुर। ए भनेपछि यता म आइपुगेको थिइनँ, यो नयाँ मेरो लागि।
अँ यतातिर आइपुग्नु भएको थिएन।
ल ए यो खोल्सीमा यहाँ त आएकै थिइनँ नि म।
यो खोल्सीमा तल अघि दह भएतिर चाहिँ आज पुग्यो होइन।
हजुर। अँ
अस्ति पनि जानुभएको थियो त्यता, अस्ति जानुभएको थियो, जानुभएको थिएन होला।
हजुर। तल त भएतिर यताबाट छैन, म यहाँबाट हिँडिनँ होला हौ, तलबाट चाहिँ गएको तहमा भनेको अघि हेरेको त होइन नि,
अँ होइन ऊ तलबाट, त्यही त अघि हेरेको त।
अस्ति पुगेको थिइनँ नि म त्यहाँ,
ए होइन, बाख्रा गोठालोसँग एक दिन दसौँ त्यहाँ पुगेन।
अलि मासतिरसम्म गएँ,
ए
त्यो रुख थियो नि सखुवाको ठुलो, त्यहाँसम्म चाहिँ गएँ।
अँ
त्यहाँनिर त अनि सातो गइगयो नि मेरो
यो चार कदम भन्छ कि यसलाई।
चार कदम।
अँ अघि हामी त कुवा थिएन, त्यो चाहिँ 5 कदम हो, यहाँ 4 कदम हो।
ए हजुर हजुर। ए हजुर।
यहाँ पनि हात्ती जोड बस्छ है।
हात्ती अनि यो सखुवा रुख हेर्नु नि दलिएको ठाउँ,
अँ डल्लेको ठाउँ यो पनि एकदम हात्ती बस्नु ओजेलको ठाउँ हो।
माथि टुप्पासम्म यो चाहिँ यहाँ बस्छ।
अँ
ए
यो आगो लागेर मात्र अहिले होइन।
नत्र यहाँ हुन सक्थ्यो।
अँ यो बोक्सी काँडा छैन, यो त यो यस्तो पटेर थिएन नि हो यो बोक्सी काँडा यो जङ्गलमा हात्तीले सुवा बनाइदियो हात्तीले।
हजुर हजुर। हात्तीले खाएको नि अब
त्यो चाहिँ स्वाद गर्यो हात्तीले नि,
होइन, यो सबै रुख हात्ती नदलिएका त रुखै छैन नि त।
रुखै छैन नि। अब हामी दुई दिन दुई दिन नआउँदा जिउ चिलाउँछ, अनि हात्ती बिचरा त्यो हिलोमा हाल खेल्दै हिँड्दा कति चिलाउँछ होइन।
अनि अब त्यत्रो ठुलो चाहिँ।
अँ अनि बिचरा रुखमा अनि घरा घरा गर्दै
हजुर।
त्यो बोका कुन्जेल बोकाउनु आउँछ त।
ल हामी चार कदमबाट छिर्यौँ। यो होइन हात्ती नदलिएको त।
अहिले चाहिँ आनन्द छ यो डढेलो लागेर नि, अलिक पर परसम्म देखिन्छ क्या, नभए त कहाँ देखिँदै नदेखिने नि हो।
हजुर हजुर। अँ नत्र त केही देखिन झुसुक्कै नि। कहाँनिर छ अरे हरिदाईको सुँगुर अहिले?
ठ्याक्कै त्यो अस्ति ठुलो पेटारे हामी हिलो पहिल्याउँदै गयौँ न, हो ती मासतिर छन् अरे यो सिमलको भुवा।
हजुर। आहा यो सिमलको भुवा नि रुवा नि हौ।
अँ
आमा कस्तो रहेछ, कति रहेछ हौ।
कति हुन्छ हुन्छ यो त, ए लुगा आउँदो जुङ्गा आउँदो टाँसेर है।
आमामामामा ल।
हेरौँ त हाम्रो बाख्रा गोठालो साथीहरूले बाटो बनाएको,
हजुर हजुर।
बाख्रा गोठालो साथीहरूले यसो हिँड्दाखेरि खुकुरी फुत्त निकाल्यो, छ्यास छ्यास पाऱ्यो होइन बाटो।
यो बाटो बनाउनु भएको? हजुर। ए बाख्रा गोठालो सधैँ हिँड्ने बाटो यो होइन?
अँ यो एउटा आँपको रुख छ यो, यो जङ्गलमा होइन, साह्रै पुरानो यत्रो यत्रो फल थियो पहिला पहिला त।
ए आँप रहेछ नि यहाँभित्र। हजुर। अहिले पनि फल्छ?
अहिले बाख्रा घाँस काट्नेले फल्नै दिँदैन सक्यो।
सके।
अब अलि दिन बाख्रालाई घाँस काटिहाल्छन्
हजुर। ए यो त घारी सुकेर सबै कोर्नै भएछ नि हुन चाहिँ।
हो, सबै नै हो,
म बाख्रावाला साथीहरूलाई पनि कस्तो जाँगर चलेको, बाटै बनाउनु भएको छ यहाँ।
बाटै बनाउँछन्। यही गोरेटो जाउँ कि अलिक पतिर जाउँ ल, अलिक खुल्लैबाट।
ए ल ल दाजु,
यो तितेको फुल पनि अँ
धेरै जोखिममा पनि जोखिम नमोलौँ होइन,
हो नि।
तर बँदेल भेटिएन हौ, कता गयो?
खै मासाला आउँछ कि भनौँ छैन, जङ्गल खोज्नु गयो भेटिँदैन। मैले भेट्ने बित्तिकै यसो मकै सकै दिएर फकाउनु पऱ्यो भन्छु।
हजुर देखै पर्दैन।
अनि हिजो त्यो
अब
अघि त्यो कुलुङ्ने बहिनीहरूले त भेटेको रहेछ नि त्यो कुवामा।
उहाँहरूले भेट्नुभएको, हरिदाईहरूले पनि भेट्नुभएको, तपाईँले मात्रै नभेट्नु भएको।
अँ मैले मात्र भेट्ने। आमामामा सानो स्पिड कुदेन भन्दै थिएन नि त, के गर्नु।
गोली हाने जस्तो।
अँ गोली हाने जस्तो, बन्दुकको गोली जस्तो।
हजुर।
ल म डढेलो त सकेछ नि हौ जङ्गल त।
सकेको नि हौ यो डढेलोले।
अब के दाजु
के कुद्छ हौ,
हेरौँ है,
गोरो सोरो हो कि?
हेर्नुहोस् है जङ्गल, यस्तो जङ्गलमा हिँड्नुपर्छ।
के हो मासला, गोरोहरू पनि निस्केको हुन्छ। अस्ति ठुलो माउ बिहाको त त्यहाँनिर हो नि।
अँ यहाँबाट लगेको नि अस्ति।
अँ
हटाइ कता हुनुहुन्छ खोइ? अब एकचोटि जङ्गल झोड्नु पर्ने भयो। अब यो हात्तीले मारेको सबै।
हो त।
ल हामी लाग्यौँ है भित्र जङ्गलतिर।
ए होइन, यो त यसको होइन हौ दाजु, कहाँ हुन्छ अनि यसको यो? हैट, सबै पुरानो मात्र छ त। यो त बिहाको कति दिन भयो र? 5-6 दिन भयो र? ए जामा लगाउने कि बच्चा
ए गुँड भेट्यो, माउ भेट्यो, बच्चा छैन।
होइन,
ल यो यहीँ घुम्दैछ फेरि।
गुडेतिर छ नि। के भएर होइन? अनि यो त अचम्म भयो त अनि फेरि पाइलाहरू पनि छैन बच्चाको।
लाग्यो त उता, यता लाग्यो त हौ दाजु। हजुर
ए त्यहाँ आउँदा चरेको
यता यहाँ,
कुन?
ए यता उँधोपट्टि दाजु।
ए अनि बच्चा त अनि त्यत्रो चरेको छ नि, बच्चा कहाँ लुकायो त हौ?
ए ऊ यहाँ रहेछ नि त खेलेको ठाउँ।
कि मान्छेले डोकामा हालेर लगे?
माउ चाहिँ यहाँ छ है, तर यो पनि खोज्दैछ त बच्चा त होइन?
अनि
बच्चा खोजेको होइन यसले पनि।
खोजेको हो कि
हिँड्यो त कता हिँड्यो यो? ल
हिँड्यो?
दाजु कति बेरदेखि बस्नुभएको यहाँ?
म त अघि घन्टा भएको थियो नि।
हामीले नि
लाग्यो ल। यो
ल
घारी घारी कुद्नुपर्छ कि
ल
तल सुरुमा त 15-20 मिनट जति भएको थियो होला
हामी पनि एक चक्कर घुमेर आयौँ नि, सबै बँदेल खोजेर छैन,
भेटिएन।
पुरा जङ्गल घुमेर आयौँ। एकछिन भयो यहाँ बस्नुभएको
त्यो गुडमा चाहिँ गयो कि गएन भाइ?
बँदेलको? ल गुँडमा त गएन त नि,
त्यो गुड एउटा बस्ने ठाउँ छ भन्दैछ काइँलाले, मैले त देखिनँ काइँलाले हिजो देखेँ।
गयो अरे। अब हामी यसो पछि पछि लाग्नु पऱ्यो।
चारेको हुनु पऱ्यो होइन हो, कि यसले चारेको हुनु पऱ्यो।
हजुर अँ
बच्चा अघि राखेन, त्यसले खायो होला त्यसले।
हजुर
हिँड्छ कि भन्नु आमा निन्द्रा लाग्यो हो।
हजुर
मै हिँड्नु हिँड्नु जस्तो भइसक्यो। कता हौ?
ए गोरेटो गोरेटो गएछ है
कम्ता घुमाएन नि यहाँनिर पर राति अहिले बाहिर गएको थियो, अलिक नाचेर
यसले। ए
काममा बसेर अनि बनाउने।
दाजु एकछिन खोइ, एकछिन खोइ, एकछिन।
मान्छेलाई थाहा होला नि होइन?
यो थाहा होला नि। अनि हामी त बँदेल खोज्न हिँडेको होइन दाजु, दुम्सीको काँडा चाहिँ बेला पर्छ आज त।
अँ दुम्सीको काँडा मात्र के गर्ने हेरौँ त। आम्मामा, सेवा त तिखो छ है।
अँ आहा, यो कल्लो कल्लो दुम्सी थियो क्या हो?
यो कलिलो दुम्सी भन्दा नि ठुल्ठुलो मोटोहरू चाहिँ लग्यो होला कि, यो मसिनो पोल्दाखेरि ऊ खेल्दा रहेछ नि त, त्यो चाहिँ रहेको होला यो
कल्लो दुम्सीको काँडा हो? हजुर। ए ए ए यो सिकारीले मारेर खायो क्यार?
सिकारीले मारेर खायो होला।
यसो हेर्दा चाहिँ त्यस्तै देखियो। अब के हो के हो नि होइन, नदेखाएको कुरो।
त्यस्तो देखि अब के हो हेर्नु त अनि यस्तोले खुट्टा भेट्नु हुँदैन। आइयामा
अब यो तपाईँलाई छेडिहाल्यो, यो एकदम कडा नि यो त।
खतरा रहेछ यो त।
हजुर, उता एउटा त खुनै छ है क्या हो, खुन सरीको रहेछ, त्यो फालिदिउँ हो खुन भएको त होइन?
अब यसमा
हो नि, हो।
होइन नफ्याँकौँ, यो काँडाभरि घोच्छ घोच्छ होइन।
के को सरेको सुरुको दाजु? ए
ए गाई रहेछ हौ। यताउता नि हेरौँ ल, यो दुम्सीको काँडा टिप्ने भएर यो घनाघर जङ्गलमा केही न केही
म हेर्दैछु हेर्दैछु। हजुर, डराउनै पर्छ।
डराउनु पर्छ नि।
दुम्सीको काँडा त टन्नै रहेछ नि,
टन्नै रहेछ, तर यो घोचेरै पनि नहुँदो रहेछ त नि।
टिप्नै सकिएन है। अलिकति लैजाउँ न कि सबै लैजाउँ?
सबै नै लैजाउँ। अब यहाँ छोड्यो भने खुट्टा घोच्छ होला नि,
पछि अब सुँगुर हेर्न आउँदा आफ्नै खुट्टा खोज्छ, यसलाई भेट्यो भने त जुत्ता सुत्ता सबै दुलो पारिहाल्छ नि।
आफ्नै खुट्टा घोच्छ होला। ए अनि यसले त सियो जस्तो भन्दा हेरौँ त पोल्नु पो थाल्यो त।
पोल्नु थाले, असर त गर्दैन नि दाजु, विष लाग्ने हो कि?
गर्दैन होला, लाग्दैन होला बिस त पक्कै पनि।
ए त्यो चाहिँ डराउनुपर्छ है। ल
यो त दुम्सीलाई रिस उठ्यो भने फेरि हान्छ अरे भन्छन् होइन, सुनेको
सुन्न चाहिँ सुनेको, अब प्रत्यक्ष चाहिँ देखाएको छैन।
देखेको छैन त्यसो भन्छन्, हो कि जस्तो पनि लाग्छ हौ। हेरौँ त अनि।
अनि एउटा काँडो आएर बिजो भने त सकिगयो नि। त्यो विदेशी च्यानलहरूमा देखाउँछ नि, डिस्कभरीतिर कता कता एनिमल प्लानेटहरूतिर होइन, त्यसमा यस्तै देखाइरहन्छ नि त, त्यो बाघको मुखभरि दुम्सीको काँडा भएको कुरो यस्तो रहेछ नि त होइन।
बाघ काँडा भएको पोहोर परार यहाँ पनि यो कुन महिनामा सिकार खेल्न आउँछ क्या तल झापाबाट सतारहरू,
ए हजुर,
तिनीहरू कुकुरको सबै गाडेको हुन्छ त।
ए कुकुरहरूको
कोही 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 गर्दा कुद्दै गरेको हुन्छ कुकुरहरू आइपुग्छ।
यता सिकार खेल्नु आइपुग्छ है मान्छेहरू।
यो भूमिराज कि होइन, यो के महिनामा आउँछन्, एक दिन थुप्रो आउँछन्, 30-40 जनाको हुलै आउँछन्।
ए अनि के के लान्छन् उनीहरूले?
तिनीहरूले भेटे जति सबै मुसा नेउरी मुसा होइन, खरायो जे जे आइलाग्छ, स्याल जे जे आइलाग्छ त्यो ऊ थाप्छन् ल तिनीहरूले।
जे जे आइलाग्छ।
के भन्छ पासो जाली जाली थाप्छ।
ए पासो जाली जालो, ए जाल थापेर
मृगले त्यस्तो जाल त मृगले त उडाइदिइहाल्दो रहेछ, बडाङ बुङ खटाइदिँदो रहेछ क्या।
उडाइदिन्छ। ए ए ए हजुर,
अनि टिप्नु सिद्धियो, छोड्नु पनि भएन क्या, यो खुट्टा घोच्छ भन्ने पिर हो नि त।
टिप्न गाह्रो भयो त है, यसले त सकिहाल्छ नि, मार्छ यसले।
राइट पोल्दैछ अहिले।
बरु यो यसो बोकेर गयो भने गाउँघरतिर कसैलाई यसो त्यो हुन्छ नि मन्दुम सुन्दुममा के केमा
धामी झाँक्रीहरूले पनि खुब यो खोज्छन् नि।
खोज्नुहुन्छ नि होइन,
र पुराना
बैदाङ्गेहरूले।
वैद्याङ्गीहरूले होइन, अब दुम्सीको त से से लाग्यो भने यसो डढाएर सुँग्दा पनि रहेछन् होइन, अनि त्यो दबाई नै रहेछ यो,
हजुर हजुर, ए हजुर, यसलाई राखिरहँदा राम्रो।
राखिरहँदा राम्रो रखिया हुन्छ अरे भन्छन्।
अब रक्षा पनि हुन्छ भन्छन्, अब छोड्नु पनि त अब यो यस्तो जोखिम छ, यसले छेड्यो भने त मारिहाल्छ अनि।
मारिया यो मसिनो त छोडिदिउँ ल, अब यो के गर्नु, अब टिपेर पनि साध्य भएन।
ए हुन्छ, छोडिदिउँ त्यो सानो त कुहिन्छ पनि होला नि त पछि।
कुहिनु त यो कुहिएला जस्तो मैले देखिनँ हौ,
हजुर छोडिदिउँ त्यसो भने।
हेर्नु त यस्तो फलामै जस्तो छोडिदिउँ ल।
ल छैन अब त सक्यो त, हुन्छ। अब त बिर्को लगाएर त्यति लु। अब बँदेल खोज्न आएको हामी, दुम्सी चाहिँ भेटियो, दुम्सीको उयो काँडा चाहिँ भेटियो नि, दुम्सी त कहाँ भेट्नु।
काँडा चाहिँ भेट्नु।
ल